भित्रदेखि नै एक प्रकारको तपाईँहरूको कामले चाहिँ साँच्चैकै आमाहरू, हाम्रो धरानका आमाहरू, छोरी चेलीहरू जस्तो तपाईँहरू हुनुभयो, जुन एउटा भूमिका निभाउनु पर्ने थियो यो श्रमदानको लागि, विकासको लागि, त्यो तपाईँले एकदमै खटेर, होइन, घरको सबै कामहरू छोडेर यो गरेको देख्दाखेरि चाहिँ यसले मलाई चाहिँ भित्रदेखि एउटा ऊर्जा दियो कि। अब गर्न सक्ने त केही पनि होइन, तर भए पनि एउटा सानो सुरुवातमै एउटा राम्रो काम गर्ने अवसर पनि मलाई मन लागेर चाहिँ मैले ल 1 गते नै गरौँ है बहिनी, सोमबार गरौँ भनेर मैले समला बहिनीसँग धेरै पहिलादेखि कुरा भइरहेको थियो। कसरी गर्ने, के गर्ने थाहा थिएन। अनि एउटा त्यस्तो खासै ठुलो त केही होइन, तर भए पनि एउटा सानो एउटा आमालाई भेटेर, जे होस्, मलाई मनमा लागेको थियो, धन्यवाद चाहिँ भन्नै पर्छ मैले तपाईँले खट्नुभएको लागि। यस्तो जङ्गलमा काम गर्न सजिलो छैन, भान्से हुनु त एकदमै जस पाइँदैन त हगि। कोही बेला धेरै पनि खानु पाइन्छ, कोही बेला खानु पाइँदैन पनि, मिठो पकाइस्, राम्रो गरिस् भनेर कसैले पनि भन्दैन। स्कुलको टिचर र भान्सेलाई कहिले जस पाइँदैन। राम्रो पढाइदेऊ मेरो छोराछोरी भनेर कुनै पनि अभिभावकले टिचरलाई उपहार दिएको देखेको छुइनँ अहिलेसम्म। अनि त्यसै गरिकन भान्सेलाई पनि ल मिठो गरेर, मिठो पकाइदिनु भयो, दुःख गर्नुभयो, यस्तो घाममा गर्मीमा भनेर कहिले पनि भन्दैन। अलिकति लगायो भए अझै मिठो हुन्थ्यो है, यस्तो यस्तो भन्ने धेरै कुराहरू सुनिन्छ। तर पनि जे होस्, तपाईँले गर्नुभएको योगदान एकदमै म भित्रदेखि सेल्युट गर्न चाहन्छु। अनि तपाईँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट म धन्यवाद पनि दिन चाहन्छु। र हजुरहरूको एउटा छोरी चेलीहरू भएको कारणले गर्दाखेरि एउटा तपाईँलाई एउटा उत्साह होस् भनेर मैले चाहिँ एउटा बाउमाइती छोरा है, अब भदै भाइ, अब तपाईँहरूको साइनो अनुसार अनि यो चाहिँ एउटा सानो काम गर्न मन लागेर मलाई यो एउटा समय चाहिँ हामीले तोकेर गरौँ है भनेर हाम्रो तारा बहिनीसँग, समला बहिनीसँग सल्लाह गरेर तपाईँहरू यसरी आइदिनु भयो। हुन त अरू पनि धेरैजना हुनुहुन्छ, तर यसरी आइदिनु भयो, तपाईँहरू सबैजना आउनुभएको सराहनीय हो यो है। अब आज वैशाख 1 ले गर्दाखेरि सबैजना कति व्यस्त हुनुहुन्छ होला घरमै, ठिकै छ। अनि अब यही हो र मैले गर्न चाहिँ अब धेरै चाहिँ सकेको छैन, तर भए पनि तपाईँहरूलाई अब के भन्नु? मैले चाहिँ आमासँग, आमा, हाम्रो छोरी चेलीहरू यसरी, हाम्रो दिदीबहिनीहरू, आमाहरू यसरी खट्नु भएको छ। उहाँहरू एकदमै अब जङ्गलमा काम गर्नुहुन्छ है, घरको कामहरू छोडेर, अनि भनेर मैले चाहिँ त्यसरी भन्दाखेरि, ल है, अब मेरो आमा चाहिँ प्यारालाइसिस हुनुहुन्छ, हिँड्नु सक्नुहुन्न। त्यसले गर्दाखेरि अब जान त रहर गर्नुहुन्छ, अब बोकेर पनि साध्य हुँदैन। अनि बुढी मान्छे प्यारालाइसिस हुनुहुन्छ, त्यसले गर्दाखेरि मेरो तर्फबाट, परिवारको तर्फबाट तपाईँहरूलाई एउटा सानो चाना चटपटे खाने एउटा भनेर मात्रै मैले यो तपाईँहरूलाई एउटा शिर उभाउनुको लागि है, अब धेरै त सकिनँ, अब आउने दिनहरूमा अझै पनि छ, हामीले गर्नुपर्ने छ। यो नै अन्तिम भन्ने कुरा त होइन है, हामीले अझै गर्नु, यो त एउटा सुरुवात हो होइन, एउटा सानो आगोको एउटा के भन्छ, आगोको झिल्को मात्रै लगाएको छौँ, विकासको गर्नु त बाँकी नै छ नि। यो त हामीले अहिले त क ख मात्रै पढिराखेको छौँ, इतिहास लेख्नु त बाँकी नै छ नि है हामीले नि। हजुर, हजुर। एउटा अब आमाहरूलाई अब जे होस्, अब हामी छोराहरूले अब गर्नु सक्ने, तपाईँले आशीर्वाद दिने हो हामीलाई है, हामीले अब गर्नु सक्ने कि एउटा आमालाई एउटा उत्साह, एउटा सम्मान स्वरूप चाहिँ है। अनि त्यसले गर्दाखेरि यो एउटा थोरै रकम छ, म यो आमाहरू, हजुरहरू एउटा, तपाईँहरूको एउटा टिमलाई सम्पूर्ण एउटा सामूहिक रूपमा म तपाईँलाई म दिन चाहन्छु। मैले कसलाई दिनुपर्ने हो? कमला दिदी।
कमला दिदी लिनुहोस्।
यो चाहिँ मेरो तर्फबाट अघि, अनि यो धेरै थोरै भयो भने अब छोराले दिएको, भतिजले दिएको, भाइले दिएको, भान्जाले दिएको, एउटा यो एउटा उत्साह स्वरूप भनेर यो एउटा लिइदिनुहोस् ल भनेर म अनुरोध गर्न चाहन्छु।
आउनुहोस् दिदी।
हुन्छ ल।
ल। ताली, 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 ताली।
आयुब राई।
आयुब राई भाइ, नानी है,
हजुर, छोरा हो, हजुर, छोरा भन्दा पनि हुन्छ।
छोरा हो। हजुर। अब हामीलाई जे होस् के कति भन्दा पनि सम्झिनु भयो। सम्झेर हाम्रो यहाँ होइन, हामीलाई सघाउने दिदीबहिनीहरूलाई सम्झेर मात्रै होइन, एउटा फुल दिँदा पनि हामीलाई एकदम गौरव लाग्छ के। यो सम्झिनु नै सबैभन्दा होइन ठुलो ठुलो कुरा हो। नानीले सम्झिनु भयो, हामीले गरिरहेको कामहरू हेर्नु भएछ। हामीले पनि एकदमै निस्वार्थै काम गरेको हो कि, एकदमै हामीहरू पनि बालबच्चा, घर, दोकान छ, त्यसलाई थाती राखेर होइन। मैले चाहिँ अब मेरो सानो कुरा राख्दाखेरि चाहिँ म दिनभरि दोकानमा बसेँ भने म अलिक कमाउँछु पैसा, र पनि म नबसी नबसी म उता खाना बनाउन जान्छु होइन। त्यसकारण तपाईँहरूले माया गरिदिनु भएकोमा होइन, नानी छोरा बाबुलाई धेरै धेरै धन्यवाद, आशीर्वाद। यसरी नै आमाहरूलाई सम्झिराख्नु होइन। तपाईँले चाहिँ चिताएको मनको धनी हुनुहुँदो रहेछ नानी, लु, तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, ल, धन्यवाद।
हाम्रो दाजुले शिर उठाइदिनु।
ल, मैले यो अब यो पानी ल्याएको छु, अब होला, होइन? ल, ल है, ल, ल, अब तपाईँलाई धेरै धेरै ल।
ल, सबैलाई नयाँ वर्ष 2082 सालको शुभकामना है। ल।
कोशी
आज एकै दिनमा है।
आशीर्वाद हजुरको लागोस् शिरैमा।
हजुर, हजुर।
सधैँभरि घर परिवारमा सबै तपाईँले हेरेर हामीलाई आशीर्वाद तपाईँले दिएकोमा हामी सफल भयौँ दोस्रो पाइप ल्याउनलाई।
हजुर।
अब अन्त पनि हाम्रा धरानको पिता मेयरज्यूले कहाँ दिनुहुन्छ, हामी गर्न तयारी छौँ।
हजुर।
उहाँले गर्दा नै हामी अघि बढ्यौँ।
हजुर।
उहाँलाई पनि धेरै धेरै धन्यवाद दिइरहेको छ।
हजुर। हो, हजुर, हजुर।
82 सालको। र हजुरलाई धेरै धेरै घर परिवारमा हामीलाई यो
यो तिनवटा कुराले हामीले हाम्रो देश विकास गर्नुपर्छ। सिप हुनेले सिप दिने हो, समय हुनेले समय दिने हो, सम्पत्ति हुनेले सम्पत्ति दिने हो, हगि? यो तिनवटा कुरा हामीले चाहिँ जहिले पनि गर्नुपर्छ।
हजुर।
हजुर, जसले जे जानेको छ त्यही गर्ने हो है। त्यसले गर्दाखेरि विदेशमा पनि हुनुहुन्छ हाम्रो आमा, दिदीबहिनी, छोरी चेलीहरू, उहाँहरू समक्ष अब म एउटा सम्पर्क गरेर हाम्रो छोरी चेलीहरूको लागि हामीले सोच्नुपर्छ है भन्ने एउटा अभियान पनि म बिस्तारै चलाउनेछु। त्यसले गर्दा तपाईँहरू ढुक्कसँग अगाडि बढ्नुहोस्। कहिलेकाहीँ बिहाको बेला म पनि आउँला हगि। अनि अहिलेको लागि यस्तो भयो।
एउटा एउटा पाइप बोकेकै हो, होइन दाजु?
पाइप धेरै दुःख गरेर बोकेको
त्यो बेलामा। सिङ्गल सिङ्गल पाइप पनि बोकेकै हो।
यस्तो थियो, हाम्रो पालामा चाहिँ, मेरो पालामा चाहिँ पाइप बोक्नु जाँदाखेरि 70-80 जना मात्रै हुन्थ्यो। आफै पाइप हामी बोकेर फेरि आएर पकाएर आफै खानुपर्ने हुन्थ्यो कि। कतिचोटि चाहिँ अब त्यो खाना टाइममा पनि नआउँदाखेरि अब खाना पर्खेर बस्ने कुरा पनि भएन। अनि कतिचोटि हामी घरदेखि पनि लगेर खान्थ्यौँ। तर अहिले त यति धेरै अब आमाहरू हुनुहुन्छ, छोरी चेलीहरू हुनुहुन्छ, अनि एकदमै दाताहरू आएकोले गर्दाखेरि त्यो एउटा विकासको उयो बढ्यो। आउने दिनमा अझै बढोस् है। तपाईँहरू सबैजनालाई एकदमै मेरो हृदयदेखि नमन गर्न चाहन्छु। समला बहिनीलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो बहिनी मार्फत, तारा बहिनी मार्फत यो एउटा तपाईँलाई भेट्ने अवसर मिल्यो। 2082 साल सोचेको भन्दा राम्रो होस्। सुख, समृद्धि, दीर्घायु, आशिष, शान्ति हामी सबैको जीवनमा रहोस्। हुन्छ, यहाँहरूलाई सबैलाई धन्यवाद। ल,
धन्यवाद। हस्, हस्।
खास दाजुले एकजना गाउँमा पहिला बिहे भयो हुँदा नि, बिहे हुँदा कान्छीहरूलाई काम गर्ने, के भन्छ, किचनमा खट्नेहरूलाई शिर खुवाउनुहुन्थ्यो नि।
हो।
अनि हाम्रो आइप दाइले
भान्से रीत भन्थ्यो क्या। भान्सेहरूलाई चाहिँ
होइन, त्यो त एकदम, त्यो त जरुरी हो नि, हो नि।
होइन? अनि त सबै कुरा बक्साएर हामीलाई त, म पनि सानैदेखि पहिलो इन्सुरेन्स नहुँदादेखि म पनि भान्से गरेको है, साधु भान्से। अनि साधु भान्सेमा चाहिँ म चाहिँ एउटा के भने ग्रुप लिडर भएर म काम गरेको थिएँ क्या, र काम गर्दै नै आएँ। अनि त्यो भएर चिसो पनि छ, पैसा पनि छ है। 82 साल त नि आइप दाइको हातबाट है, शुभै शुभ क्या, शुभै शुभ एकदम।
कन्या बिहे भएको छैन।
कन्या केटाको हातबाट, कन्या केटाको हातबाट एकदम शुभै शुभ छ है।
ए, हाम्रो आमा पनि उता है, उहाँ पनि, ए, ल, म पनि ल, बुढो कन्या, बुढो मान्छेको।
ल, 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 सम्झे ढोक।
ल, आमा सर, मिलेछ।
अन्त, हत्तेरिका यो त।
आमा छोरा एउटा विचारको साथी,
हो नि, हो नि त।
हो त अनि।
एउटा विचार आदान प्रदान, हाम्रो विचार मिलेको हुनाले चाहिँ हामी एउटै लेभलको, एउटै समूह, एउटै ग्रुप, एउटै थालमा भात खाने, हामी एउटै घरभित्रको परिवार हौँ भनेर हामीले छोराले चाहिँ सम्झिनुभयो।
हो, हो, हजुर, हजुर।
आदरणीय छोरा हुनुहुन्छ उहाँ, एउटा उमेर एजको हिसाबले चाहिँ मेरो छोरा।
छोरा नै हो।
हो, छोरा।
तर म अनमेरिज भएको हुनाले चाहिँ के भन्नुहुन्छ भने म फ्रिडम होइन, के हुन्छ भने म भन्छु, म चाहिँ सम्झिन्थेँ, यो छोराछोरी हुने, श्रीमान हुने त हवाईजहाजमाथि उड्छन् होला भनेर त म जस्तै भुइँमा
सही हो।
कति दुःख होइन?
हो, एकदमै सही भन्नुभयो।
छोराछोरीले पनि मन्साउनु पर्यो, श्रीमानले पनि मन्साउनु पर्यो, इष्टमित्र पनि मन्साउनु पर्यो। यी यसरी सामाजिक
मन्साउने पन्साउने।
मन्साउने पन्साउने।
गर्नु पर्यो, होइन?
हो, हो, हो नि।
हजुर।
र म चाहिँ यहाँ हाम्रो, मेरो त सबभन्दा एजमा हेर्ने हो भने मै होला भर्खरको चाहिँ है।
भर्खरको, हो, हो, हो। हो नि, हो नि।
त्यस कारणले म चाहिँ यहाँ बहिनीहरू, यहाँ साथीहरू, आफ्ना नातिनीहरू, छोरीहरू हुनुहुन्छ, तर हामीहरूले धेरै डाउन गर्‍यो यो।
होइन, होइन, होइन।
अनि के भने म साह्रै दुःख लाग्छ कि यो भन्सेनीहरू देखेर मलाई पनि छोराको जस्तै होइन।